के छ थोते बहादुर?
कहाँ हो अन्धकारमा?
कसले केही देख्दैन
हेलो,
के हो तपाईँलाई त केही देख्दैन त म त।
मैले पनि बल्ल देखेँ तपाईँलाई।
ज्वाइँ भएर हो कि क्या?
मैले देख्नुभयो
अँ देखिरहेको छु, देखिरहेको छु, त्यो दुईटा दाँत नभएको।
यो
हाई अँ क्या अँ।
रवि लामिछानेको ब्लू बस चला थाहा छ नि?
हाँ?
चितवनमा ब्लू बस थाहा छ नि?
छैन।
त्यसमा पहिला ड्राइभर थियो, यो टी सर्ट पाएको थिएँ, अहिले दुबईमा ड्राइभर छु म।
त्यहाँ ड्राइभर काम गर्नुहुन्छ? थाहा छैन मलाई त्यस्तो त, म काठमाडौँ बस्ने हो।
तिमीलाई त्यसो भए घाम थाहा छ होला? घाम थाहा छ?
घाम त कसलाई थाहा छैन त नि।
रुख थाहा छ?
अँ।
ए
Thank you destination. ए घाम रुख भनेर काङ्ग्रेस एमाले भनेको हो क्या हो?
के थाहा छ तिमीलाई?
मलाई के थाहा छैन, म स्वतन्त्र हो, जेनजीएम।
म चाहिँ के चाहिँ रन्डा जस्तो लाग्यो तिमीलाई?
अनि तिमी त भर्खरै घन्टी भने होइन त नि।
राम्रोलाई साथ दिने मात्रै हो भने।
I don't trust anyone.
Anyway, हजुरको के हो नाम? छोडिदिनु त्यो पार्टीको कुरा छोडिदिनु। हजुरको घर कहाँ हो?
आमा यो थोते त जहिले बिर्सेर आउँदो रहेछ कि नि।
सर थोतेसँग एउटै मात्र बोलेको भएको थाहा हुन त हो नि। अर्कोलाई पनि 15 दिनपछि अर्कोलाई थाहा हुन्छ मलाई।
अँ।
ला सरी सरी, सोध्दिनँ। जोसुकै छोराछोरीको साइड के सिरियस सोधेको हो मैले।
बाफ्रे।
गल्ती त मेरै हो खास चाहिँ होइन। म स्वीकार्छु, नो प्रब्लम।
अँ अझ स्वीकार्छु पनि।
जानुहुन्छ अर्को आउँछ त, अनि म कसरी सबैजनाको नाम कन्ट्याक्ट गर्न सक्छु त?
मनिषा बहिनीको बिहा हुनु ला हो अरे।
एनिवे नो प्रब्लम।
अँ हो।
कसको छोरी हो केटा भनिदेऊ न मलाई। साँच्चीकै सातो उड्ने तालले पेल्यो यार।
केटा हाम्रै गाउँको हो। उताको ब्रदरले कहाँ चिन्छ त हामी, कहाँ मनिषा चिन्छ, यादै रहन्न कि दिनमा कतिवटा केटीसँग बोल्नुहुन्छ, उहाँलाई नाम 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 याद हुन्न, मान्छे याद हुन्छ झन्।
म कमेन्ट हेर्छु क्या। मान्छे त फिल्टर लगाएपछि सेम सेम यस्तै आउँछ सबै त। मेरो लागि ट्याक्क यस्तो हेर्छु।
अहिले एकछिनमा उताको ब्रदरले मैले लगाएको फिल्टर लगायो भने त सेम देखिन्छ, अनि तपाईँहरूलाई छुट्याउन गाह्रो हुन्छ कुन चाहिँ।
नै त्यस्तो त होइन, छोरी मान्छेले एउटै फिल्टर लगायो भने यस्तो यस्तो देखिन्छ, कपाल सेम स्टाइलमा हुन्छ, आँखामा गाजर सबै केटी मान्छे लगाइहाल्छ। नाम त अब घन्टा घन्टामा छोरी मान्छे चेन्ज गरिदिन्छ, त्यही भएर सोधिरहनु पर्ने बाध्यता।
अँ मनिषाको बिहे मङ्सिरमा हो।
चलो झस्काइदिन्छ घरि।
हो अब मङ्सिरमा हो।
अनि हामीलाई त निम्तै आएको छैन त।
तपाईँलाई चिन्दिनँ नि त नि हामी, अनि तपाईँलाई यादै छैन, अनि कहाँबाट तपाईँलाई अब निम्तो दिनु त हौ।
तपाईँहरूतिर सुपारी फल्दैन र?
फल्छ।
अनि दुईटा।
तर हामी याद भएको मान्छेलाई मात्रै दिन्छौँ, यस्तो याद नभएको मान्छेलाई दिँदैनौँ।
नो प्रब्लम, कुनै बेला हराए
लाइनमा आउँदैछ है।
कुनै बेला याद हुन्छ, टेन्सन नगर्नुहोस्।
याद भएको बेला भन्नु है त।
यहाँ त जहिले भएर त बोलिरह हो, यहाँ त मजाक मात्रै चलिरह, प्र्याङ्क गरिरह।
हामीले नि बिहा हुन्छ भनेर प्र्याङ्क गरेको।
त्यसमा म सिरियस लिएको छैन, भए पनि मलाई फरक पर्दैन,
गाइस रेकर्ड गर्नु त, फेरि एकपल्ट भन्नु त।
किनभने म त सधैँभरि राँडै बस्छु भनिरहेको हुन्छु।
हाय हाय निद्रा लाग्यो उताको कुरा सुनेर।
मेरो कुरा सुन्दा निन्द्रा लाग्छ।
बुढी मरेकोलाई पो राणा भन्छ होइन र, बिहा नगरेकोलाई के भन्छ?
हजार
बुढी मरेकन बसेकोलाई पो राणा भन्छ होइन, यतिकै बस्नेलाई त के भन्छ? एकल काँडे।
बुढी नै नभएर मरेकोलाई के भन्छ?
त्यही त के भन्छ, म नि त्यही भन्दैछु, के भन्छ? बोका
बोका अर्कालाई भन्छ।
राणा होइन रन्डो हो अरे।
त्यो यसो के जे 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 भन्दा पनि फरक पर्दैन, सबैमा स्वीकार्य छु कि म कसैमा केहीमा गुनासो लिने मान्छे होइन। जोबाट मबाट जो खुसी हुन्छ नि खुसी नै दिने मान्छे हो। रन्डो राँडो कुकुर नाका चोर के भने पनि ओके।
यतिको चाहिँ हुनुपर्छ।
मेरो दुःख मसँग छ नि त, म कसैलाई
म त मसँग पो छु भनेको त आफैसँग पो हो। ए
छाड्दिनँ हो। तपाईँहरू एकछिन आएर त्यो हल्ला गरेर हुन्छ भने हजुरले एकछिन यसो अनुहार देखाएर हुन्छ भने जिन्दगी आफ्नो बितिरहेछ।
पठाइदिउँ त बहिनीलाई।
पर्दैन हो, अहिले चाहिँ घोप्ट्याइदिउँ ल।
ल ल च्यातुम च्यातुम।
मैले पनि त्यही भन्थेँ क्या,
ल ल
म नभए अर्को हेर न भन्थ्यो, तिमीले पनि सेमै भन्यौ, बहिनीलाई पठाइदिउँ ल। I don't like this.
अब म त दिदी भइहालेँ नि हो। अनि
Okay, no problem, no need, no need, everything no need. I'm run Rada.
दिदी वान गेम भन्दैछ यहाँनिर।
ओके, हजुरको म्यागेनजी, म्यागेनसँग त म अस्तिको दिन गेम खेल्ने जस्तो लागेको थियो है,
अस्तिको दिन होइन, धेरै भयो,
कहिले भन्नु त?
धेरै पहिले हो।
ओके, अहिले खेल्न छोडेको छु मैले।
किन
मैले पनि खेल्थेँ पहिला त,
किन खेल्नु छोड्नु भएको त अनि?
आजकल हप्तामा एकचोटि मात्रै खेल्छु।
हप्तामा एकचोटि मात्रै छुट्टी हो?
नै हप्तामा एकचोटि रिसाउँछ।
हजुर
हजुर भन्नु पर्दैन, बुझ्नुहोस्।
दिदी प्लिज यो गेम रे।
अहिले
मैले त अनि अस्ति त दिनकै लाइभ देखिरहेको थिएँ त हो।
गेम पो खेल्दिनँ भनेको त लाइभ त दिनकै बस्छु नि।
मसँग त त्यो एउटा बहिनी थियो त पोखरातिरको कहाँ, अनि मनिषा, हामी चारजना खेलेको थियौँ, खेलेको छैन।
खै खेल्न त 12 वर्षदेखि खेलेको, कसै कुनै साथी पनि याद छैन।
ए त ल जानु नि ल, त्यसो भए म गएकै भाइ।
हजुर कुन ठाउँबाट हो अहिले?
म काठमाडौँ।
काठमाडौँ भन्दा चाँडै सोध्नुहोस्। काठमाडौँको मान्छे धेरै बिग्रिरहेको छ यार।
कसरी बिग्रियो र काठमाडौँको मान्छे चाहिँ।
कति बजे भन्ने नि थाहा छैन।
कति बज्नु? 1:45 भयो।
अनि 1:45 भनेको कम त हो, भाले बाज्थ्यो पहिला पहिलाको बाजे बजेको पालामा 1:45 बजे। त्यतिखेर हजुरआमा उठेर जाँतो पिस्न थाल्छ। आजकल तिमीलाई थाहा छैन न त जोक, this is serious.
टेक्नोलोजी आजकल जमाना कहाँ पनि छैन, त्यो जातो पुग्नुपर्छ।
होइन, मैले त इक्जाम्पल भने हो क्या, त्यो पालाको भोकिया थियो हजुरबा हजुरआमाले भनेको। हाम्रो पालामा छैन नि त, अहिले त घटायो नि हो लाठी। अहिले त
घटा रे आमामा। लु म गएको है गेम खेल्नुलाई, बाई।
बिजुली बत्ती गयो, बिजुली। ओके ओके, गफ। छोडी गए पाप लाग्ला भन्ने मान्छेले नमस्ते रन्डा भनेछ। नमस्ते हजुर।
Thank you हेम।
छोडी गएर पनि के सोध्न नमिल्ने हो र?
जहिले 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 सोध्नुहुन्छ अनि जहिले बिर्सिन्छ, अब भन्दिनँ म।
तपाईँ छोरी मान्छे हो नि,
होइन, म छोरा मान्छे हो।
तपाईँलाई मैले माइती सोधेको छु र?
ए घर त थाहा छैन यार।
मङ्सिर लागेको छ, घर कता हो कता नि? मङ्सिर लागेको छ, के थाहा घर? आज हिजो मसँग बोल्ने मान्छेको घर अर्कैतिर पो चेन्ज भयो कि? थर त चेन्ज हुन्छ आजकलको नारीहरू।
मङ्सिर लागेको छ अरे। मङ्सिर लाग्दैमा आफूले बिहा गरेर चेन्ज भयो त? आफ्नो ससुराल कहाँ हो र?
मेरो त तिमीले मैले कहानी सुनाउँदा सुनाउँदै तिमी निदाउँछ होला।
निदाउँदिन, कति घन्टाको कहानी छ भन्नु त? एउटा फिल्म त 2 घन्टामा सिद्धिन्छ।
लगभग सर्टकटमा भन्नुपर्दा 15 मिनटको जतिको बाटो छ।
ए हुन्छ हुन्छ, ल भन्नु त।
मुखले बोल्दै हिँड्दा त धेरै घन्टा छ।
हाई दीप।
यस्तो हो, मेरो घरबाट सुनाउने कि नसुनाउ? छोडिदिनु,
सुनाउनु सुनाउनु, ल म सुनिरहेको छु, भन्नु नि।
नसुनाउ नसुनाउ छोडिदिनु।
सुनाउनु न यहाँ म ल खानेकुराहरू पनि आयो तपाईँको गफ सुन्नुलाई।
मेरो घरबाट यस्तो लेफ्ट लगाएपछि पिपल बोट आउँछ। पिपल बोटबाट 19 मिनट 34 सेकेन्ड कुदेपछि तल एउटा रामे माइलाको घर आउँछ। त्यसपछि फेरि ट्र्याक्टर चढ्नुपर्छ 19 मिनट 34 सेकेन्डसम्म। सिमसार भन्ने ठाउँ आउँछ। त्यस गाउँको बाटो यस्तै हुन्छ नानी। अब तिमीलाई के कहानी सुनाउनु है, छोड्नु। अब
नसुनाउनु।
तिमी कारमा हिँडेको मान्छे होला, हामी ट्र्याक्टरमा भनिरहेको छौँ, बेइज्जत भइरहेको छ मेरो आफ्नो। यथार्थ त्यही हो।
धन्न तपाईँको ट्र्याक्टर पनि रहेछ झन्, हाम्रो त ट्र्याक्टर पनि थिएन, छैन।
पहिला खच्चड थियो हाम्रो पनि,
ए
त्यही खच्चड गुड्ने ठाउँ ठाउँतिर अहिले ट्र्याक्टर गुडिरहेछ। त्यसपछि रामे कृष्ण घरबाट सर 19 मिनट 34 सेकेन्ड कुदेपछि रामे माइला घर आउँछ। रामे कृष्ण कान्छा हो क्या, माइलाको घर उता छ। त्यसपछि अनि त्यहाँ बसेर एकछिन बस्ने हो, चिया सिया खाने ठाउँ छ। के को मैले भिटेनको गीत गाइरहेको छ कि
सुन्दैछु। ए भन्नु न।
सिमसिमे पानी बबाल दामी अँ अँ भनेर मैले भिटेनको गीत गाइरह। हजुर हजुर भन्नु न।
हजुर हजुर, महाशय भन्नुहोस्।
अँ अँ गरेको तपाईँले अँ अँ भन्दा चाहिँ म चाहिँ यहाँ चुपचाप बस्छ त,
अनि भन्नु न कन्टिन्यू, अनि कसले चुपचाप बस्छ भने त?
भन्नै सकिनु नि त तपाईँले अँ के अँ गरेपछि।
ए भगवान्, तपाईँले भन्दा अँ त भन्नु पऱ्यो नि त नि, अँ अनि त्यसपछि भन्नु पऱ्यो नि त नि। अनि के भन्छ, सुनि मात्रै रहनु?
तपाईँले अँ अँ गर्नुभयो, थाके क्या भएन, मैले पानी खान थालेँ क्या त्यही भएर।
उकाली पनि छ क्या त्यहाँ, उकाली बाटो पनि छ। त्यसपछि हेर्नु,
कहाँ हेर्नु,
यता हेर्नु न मलाई। त्यसपछि कहाँ जाने थाहा छ?
कहाँ जाने?
अब ग्याम सक्यो घर जाने। म त ग्याम नसकिन्जेल यसो भुलाइराखेको।
जोड खोइ त गुइठेको आइडी छैन त गाजी यहाँनिर।
गुइठे छैन?
खै गुइठे जोडा भनेर आइरहेको थियो क्यारे, गुइठे छैन त अनि।
ल जोडिहाल्नु त, जोडिहाल्नु कि म अर्को जोडिदिउँ?
जोड्नु नि त कोही छ भने। गाइस गुइठे लाइभमा छ र भनेको।
छ नि तपाईँ जानु न। हजुर गयो भने त यहाँ त टन्नै छ नि हौ।
एकछिनै त
अब तपाईँ कहिले पहिला जान्छु भने बिहा गर्छु भनेर बस्ने हो र?
गुइठ लाइभमा छ।
जाने हो फत्ता जाने हो, नभए यहीँ जोड्नु। हामी पनि मजाक नगर न नि मलाई। जुनालाई जोइन गर न। यहाँ तल तल बस्ने भ्युवर्सहरूको काम चाहिँ यही रहेछ है, सुतेको मान्छेलाई जोइन गर, त्यसलाई तान, त्यसलाई उठाऊ, राणाहरू काम छैन। सुस्मी जोइन गर्नु अब कहाँबाट खोज्नु जाने हो बुढा मैले?
खै त्यो गुइठेको कुन चाहिँ आइडीबाट लाइभ आएको छ त?
जोड्नु जोड्नु जाडो मारे। ए शङ्कर ब्रदर एक्सपेन्सिभ आयो है।
छैन त नि त्यो गुइठे लाइभमा।
ममतालाई जोड्नु मन छ, ममता आउन है। टिएमजी गलान कसैले पर्दैन है ब्रो भन्नुमा छ। Thank you so much मेरो दाइ। मनिषा त गइसक्यो, एकछिन गाली गर्न आएको। कोसँग लाइभ बसिरहेको छ मनिषाले, मैले हेरिरहेको हुन्छ क्या। अब गएर सुतिसक्यो।
कहाँ मनिषा लाइभमा छ र? छैन त त्यो बहिनी पनि लाइभमा।
तिम्रो पनि बहिनी हो? मैले बिर्सेँ हो क्या, साँच्चीको आफ्नै बहिनी हो क्या?
अँ यहाँ दिदी भन्ने।
कुरेर हेर्छ त। तिमी के थरी तामाङ हो?
म पाख्रिन।
पाख्रिन। मनिषाको के पर्छ?
दिदी आफ्नै
कुन चाहिँ दिदी?
ठुल दिदी।
ढुङ्गालाई तन्काइदिउँ कि सिधा सिधा बन्नुहुन्छ?
सिधा त भनेको त अचम्म, म उसको काकाको छोरी हौ।
हो काका छोरी भन्नु न, ठुलो दिदी भन्छ लाटी।
अनि काकाको छोरी पनि ठुलो दिदी त नि, आफ्नै दिदी त नि।
मनिषाको दिदी बहिनी मलाई थाहा छैन र?
अनि त्यो अर्को दिदी मात्रै त थाहा होला नि, दिदी भेना मात्रै त थाहा होला नि, म त थाहा छैन होला नि त नि।
मनिषाको दिदी, भेना, बाबा, दाई, मम्मी, अनि घरमा कतिवटा कुकुर पालेको छ, घरमा कतिवटा भैँसी छ, उखुबारी कहाँनिर छ,
ससुरालाई त्यस्तो रहेछ नि त।
उखुबारी कहाँनिर छ, खेत कहाँनिर छ, उसले घाँस कहाँनिर काट्न जान्छ मलाई थाहा छैन?
ए अँ, अरू के के थाहा?
सबै थाहा छ मनिषाको बारेमा त, सबै थाहा छ मलाई।
माइला दाइ भने जापानका माइला दाइ हुन् कि क्या हो?
ढलेको ढलेको जापानकै माइला दाई मात्र हुन्छ, मेरो माइला दाई पनि आउँछ नि घरि।
होइन, हाम्रो जापानको माइला दाइ कहाँ जानुभयो कि बिचरा बेपत्तै हुनुभयो हौ।
साँच्ची जापानको माइला दाई आजकल कता छ हो, देख्दिनँ त कहीँ।
खोइ बिचरा, म कस्तो कस्तो मुड अफ भएको बेलामा माइला दाइलाई हेर्दै बस्ने गरेको थियो, माइला दाइ नै गायब हुनुभयो।
भाउजूले हानिदियो कि बुढालाई के थाहा।
खोइ आजभोलि गायबै हुनुभयो, कहाँ जानुभयो कहाँ जानुभयो हाम्रो माइला दाइ।
सबिना,
हजुर,
यत्रो लङ टाइममा कसरी बित्यो तिम्रो लाइफ?
मैले तिमीलाई मिस गरेर।
साथी भनेर सोधेको, तिमी चाहिँ फेरि गर्लफ्रेन्ड सम्झनु रङ।
अनि साथीलाई चाहिँ मिस गर्दैनन् र? साथीलाई मिस गर्दैनन् र?
हेलो, त्यो साथीलाई मिस गर्छु भने चाहिँ रङ ल।
हेलो,
तिमी कलेज, तिमी कति पढेको?
साथीलाई चाहिँ मिस गर्दैनन् र मान्छेले? मौका पनि हराए। म अहिले ब्याचलर सकेको।
ओके, स्कुलको लाइफ छोडियो, साथी पनि थियो नि, कलेज गएँ, कलेज पनि छोडियो, साथी थियो।
के हो? अहिले पनि छ कलेजको स्कुलको साथीहरू।
त्यही त, केही कुराहरू त हुन्थ्यो होला क्या, एउटैसँग बिहा गर्ने है हाम्रो हुन्थ्यो।
मतलब एउटैसँग बिहा गर्ने मतलब?
हाम्रो त सानो सानोमा, सानो सानो हुने बेलामा क्या, भर्खर 6-7 कक्षामा पढ्ने बेलामा जिग्री भनेको एकदम जिग्री साथी क्या, कि दुईटा दुईटा ल्याउने,
अनि बिहा भन्ने कुरा एउटै त गर्ने हो नि, दुईटा तिनटा एकैचोटिमा एउटा दुईटा तिनटा गर्नु मिल्दैन, एकचोटिमा एउटा मान्छे।
मतलब एउटैसँग भनेकै लाटी माइली।
अनि एउटैसँग त गर्ने हो नि कि एकचोटिमा दुई तिनजनासँग बिहे गर्नु मिल्दैन?
त्यस्तो हट टच पनि साथी हुन्थ्यो क्या। त्यो स्कुल छोडेपछि त्यो छोडिन्छ।
छोडिँदैन अरे स्कुलको साथीहरू पनि यो त्यस्तै इम्पोर्टेन्ट लाइक।
नै नै नै, त्यो अलिअलि अहिले स्कुलमै हुनुहुन्छ, त्यही भएर त्यो हो। तपाईँ एक वर्ष स्कुल सकेर छोड्नु, एक वर्षसम्म हाई हेलो हुन्छ, 2 वर्षदेखि कता गयो के भयो थाहै हुन्न।
खै हाम्रो त छ ग्रुप, त्यो ग्रुपमा सबैजना बोलिरहेको हुन्छ, त्यस्तो केही छैन। अनि जो बेस्ट फ्रेन्ड थियो अहिले स्टिल बेस्ट फ्रेन्डै छ त्यो मान्छेहरू स्कुलदेखिको है।
त्यसो भए अहिलेसम्म भइरहेको ग्रुपमा मलाई जोइन गर्नु न।
ना बाबा ना, वो ग्रुप में तो नहीं हो सकता है कुछ भी।
साथीको लागि ज्यान दिन्छु भन्ने मान्छे हुन्थ्यो
बम्काजी के छ हालखबर? भेनाक साथी मलाई अति रिस उठायो यार। हजुर
के होइन। नमस्कार रन्डो भाइ। ओइ
म गएँ सुत्न पऱ्यो। गुड नाइट।
हजुर जाँदै, मलाई पनि जोस चलिरहेको छैन।
मलाई पनि जोस चलिरहेको छैन। ल जाम ल, बाई बाई।